Guys, welcome to my new vlog, new channel. हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ गाइज। अहिले चाहिँ हामी भोजपुरमा उठिसक्यौँ बिहान बिहान। अहिले शुभ प्रभात कति भयो भन्दाखेरि 5 बजेर 15 मिनट भएछ गाइज। हामी रुमबाट चेकआउट हुन लाग्यो, अब रेडी हुँदैछौँ एकदम। हामी यहाँ के छ भाइ विचार?
विचार के छ र अब आज के हुने हो बाटोमा, पानी पर्ने हो, चाक दुख्ने हो, थाहै छैन के हो के हो।
चाक दुखेर चाक त यति दुखेर फाँक्छ गाइज। हामी यहाँबाट रुमबाट निस्किनेछौँ र बाटोमा के कुराहरू छ म हजुरलाई त्यो कुरा भ्लगमा देखाउनेछु है त guys. Okay, bye bye hotel Bhintuna. हामी निस्क्यौँ guys, check up room is भोजपुर. Bye bye भोजपुर. अब हामी दिक्तेल हलेसी हुँदै खुर्कोट हुँदै काठमाण्डू जानेछौँ गाइज। भोजपुर टु हलेसी 3 घन्टा 122 किलोमिटर रहेछ होइन, यहाँबाट 122 किलोमिटर। It's morning guys, हामी जाँदैछौँ श्री पशुपतिनाथ टेम्के मयुङ गाउँपालिका 1 रिम्चीमा पो पर्दछ यो त। यो नि त हो शैली गाइज। हामी अहिले चखेवा बेसी पुग्न लगभग 2 किलोमिटर बाँकी छ गाइज। अब हामी चखेवा बेसी पुग्न लाग्यौँ, भोजपुर र खोटाङको सिमाना पुग्न लाग्यो। यो फुलहरू फुलेका छन्, गनाएर टाउको दुखिसक्यो। यो नि त हो यार, चिसो हावामा आइपुग्यो चखेवा बेसी। यही हो भाइ होइन, धुम्बा लेक जाने बाटो। यो गेट भोजपुर उयसको यता चल्थ्यो कस्तो रहेछ, डुल्दिउँ न, आएको बेला गइदिउँ न यार। ओइ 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 माक्कडक्स के हो, कस्तो छ ठाउँ? ओ माथि पनि रहेछ नि भाइ, डाँडै डाँडा छ नि। माथि डाँडा बाइक गइदियो भने त बाबा। वा, यो रहेछ बाटो भनेको माथिको लेक जाने बाटो। हेरिदिउँ न कस्तो रहेछ लट भनेर। यो गइहाल्छ नि भाइ। के को भिर हुनु मैदान हो यो नि त हो शैली गाइजी हो। वा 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 भाइ, यो त बवाल रहेछ झन्। जाउँ न डुल्नाको बल्ल बल्ल यार केटा गाइज यार। यहाँ ए सबै जान्छ हाम्रो बाइक भाइ। गुटुङ टुङ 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 ए मजाले हाँसी खेली पुग्छ। गाइज यो नि त शैली। वेट माक्का डग सल्ले यो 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 हरि सिंह। मजा आयो मजा आयो गाइज, मजा आयो। चखेवा डुल्दिउँ न हामी होइन, नयाँ टायर भएको काम यही त हो नि भाइ, मजा। ल है गाइज, यो अन्त शैली गाइज। यो ल माकुरी चखेवा सके कहाँ आइपुग्यो हामी यार भाइ। तपाईँहरूको लागि म यहाँ टक्क दामी तरिकाबाट ड्रोन सर्ट देखाउनेछु गाइज।
गाइज यतिखेर चाहिँ हामी दाजुभाइ टक्क लगाएर ठ्याक्कै हामी चखेवा डाँडामा छौँ। यो चाहिँ भोजपुर खोटाङको सिमाना हो। खोटाङ यो चाहिँ अनि भोजपुर हो, यो चाहिँ सिमाना हो। हामी अलिक माथि आएको छौँ, रोड चाहिँ तल छ, हामी त जान्छौँ। गाइज जाउँ है त।
ओके।
लखा माकुरी पिच रोड आयो नि भाइ, pitch road. Let's go bro, let's go. अब खोटाङ छुयो, हामी खोटाङमा छौँ गाइज मित्रहरू। माकुरी हामीले काठमाडौँमा यही किन ओह्रालोमा आउँछ भन्ने डर लागिसक्यो यार। सर गाइज हामी दाजुभाइ जाँदैछौँ, यात्रा हाम्रो जारी छ, भइरहेछ होइन। दिक्तेल पुग्न अझै हामीलाई 12 किलोमिटर बाँकी छ। हामी जाँदैछौँ आफ्नो गन्तव्यमा सट्ट लगाएर। दिक्तेल बजार यस लोट हामी आइपुग्यौँ। म्याक टोक्ने बिल्कुल रमाइलो भइहाल्यो होइन भाइ। ल नाना खुसी लाग्यो मलाई।
चामलिङे मालिक सेनाको भएर गयो भने पापाहरूलाई विजय होटल खै काटिदेऊ त एउटा मेरो त्यहाँ
देऊ खामा होटलको नाम देऊ, विनय।
काटिदेऊ त। मालिकको सेनाको पुगेँ भन है तपाईँहरूले क्या।
ल कहाँ रिङे नि।
त्यहाँ पुगेर ए अन्त बात गऱ्यो भन्नु।
ल विजय होटल एन्ड लज। उहाँ यो चाहिँ हाम्रो नाना दे, नाना नाम दे रिङे रे। ओको
त्यो विजय होटल भनिदिन्छ, मेरो नाम विष्णु हो।
Vishnu Prasad Rai. Thank you, खाना मिठो खुवाउनु भयो अब लाग्यो। ल गाइज हामी अहिले बाटो लाग्यौँ दिक्तेलबाट हिँड्यौँ खानासाना खाएर। अहिले 11:44 भएछ, हलेसि लगभग 12, 1, 2, 1देखि 2 बजी पुगिन्छ होला। के हो नि त अहिले माक्का डक्स मजाले ढेसिन के हुन्न, के हुन्न, ब्यागमा अड्किरहेको छ म मजाले। हो लर्ड, हामी अहिले हलेसि पुग्न लाग्यौँ गाइज। अब है केही समय पुग्नेछौँ, सर हामी आउँदैछौँ यहाँ। यस गाइज यस, हामी छाप डाँडा आइपुग्न लाग्यौँ। अब यहाँ चाहिँ छाप डाँडा भन्दछ। अब जे होस् खोटाङमा घाँस पलाएछ र हरियाली बबाल देखिरहेको छ है गाइज अहिले चाहिँ। यो नि त हौ शैली। हेलो गाइज, यतिखेर चाहिँ हामी हलेसीमा आइपुगेका छौँ। हलेसीदेखि यता छाप डाँडामा, छाप डाँडा भन्छ यहाँदेखि तपाईँलाई चाहिँ म ड्रोन सट देखाउँछु। Let's see, यो चाहिँ हलेसि हजुरको लागि।
सर गाइज हामी यहाँ सुनकोसीको पुल आइपुग्नु लाग्यो है। अब तातो तातो हावा आइसक्यो है, माथिबाट हामी चिसो खाँदै आएको मान्छे, तातो पचाउनु गाह्रो हुन्छ। तातो हावाले हान्दा त हप हप ढल्नु ढल्नु खोजिरहेको छ हामी दाजुभाइ। यो भाइ यहाँको पुल, सुनकोसी पुल, ऊ मान्छे पौडी। हामी अझै पनि हिले पानी पुग्नलाई 5 किलोमिटर जति बाँकी छ गाइज, हामी जाँदैछौँ। त्यसपछि हिले पानी पुगेपछि हामी सर ओह्रालो झरेर घुर्मी पुग्नेछौँ। हिले पानी यही हो भाइ, यही हो। उयो ट्र्याक्टर आउनेपट्टिबाट सुनकोसी पुल है भाइ। ए मकै ओ काठमाण्डू 120 किलोमिटर छन् गाइज। सिन्धुलीको बाटो अब चाहिँ भेट हुन लाग्यो, उता पूर्वबाट आउने मूल बाटो यही ठाउँ अब गाइज भेट हुने ठाउँ चाहिँ त्यो उताबाट सिन्धुलीबाट आइन्छ होइन। भेट भयो मित्रहरू। अब हाम्रो बाटो ओ शैली गाइज, हामी अब सर खरखरको बाटो आइसक्यौँ। चरासँग झन्डै ठोक्यो। 4:52। हामी बिस्तारै केटाहरू 360 ढल्काओस् कि 40 ढल्काओस् होइन, हामी चाहिँ 1 सिधै जाने सिधै। भाइको चाकमा चाहिँ डाम्रा आइसक्यो अरे, त्यो डाम्रा चाहिँ गएर घरमा गएर चाहिँ तोरीको तेल लगाएर यस्तो गर्नुपर्छ होइन, ठिक भइहाल्छ केटा। तेरिका पातलो पेन लगा न भाइ भन्दा पनि मान्दैन, हावा छिर्थ्यो कि पातलो पेनमा। ओ my goodness, दाजुभाइको यात्रा चाहिँ एकदमै निरन्तर भइरहेछ। हाम्रो यात्रा रोकेको छैन, हामी हिँड्दैछौँ। अझै पनि धुलीखेल पुग्न हामीलाई 50 किलोमिटर बाइक बाँकी छ गाइज, हामी हिँड्दैछौँ है त। रात परेको अवस्था है गाइज। गाइज हामी चाहिँ धुलीखेल आइपुग्यो। यो
हेलो गाइज, मेरो लुक, मेरो अनुहार हेर्नु यहाँ। यो अन्त तरिका शैली होइन। खै तेरो त
यहाँ नावाला छ।
लाखे 10 बार्ने देखिन्छ।
ल केही छ यात्राको बारेमा भन्नु केटा?
केही छैन हौ, ठिक ऐसी आइपुग्यो, आराम कुशल भन्नुपर्छ।
चाकको हालत कस्तो?
चाकमा त छाला उक्किसक्यो होला ढाडतिर।
बिजोग भयो है, बिजोग भयो।
बिजोक।
यता हेर्नु दाईको हालत फेरि मा बिजोग मान्छे चाहिँ यहाँ छ फेरि। हामी धुलीखेलमा आइसकेको छौँ गाइज। धुलीखेल यसो विशाखा चौरीमा अब यहीँ पुग्नेछ गाइज। अब चाहिँ काठमाडौँसम्मको टुरलाई चाहिँ हामीले अब अरू साँगा साँगा त देखिरहेको छ होइन, यहीँ बन्द गर्न चाहन्छु। Thank you so much watching my video. Bye bye सबैजनालाई, धेरै धेरै I love you, bye.